भरतपुरमा स्याल आतंक बढ्यो, एकै दिन दुईजना घाइते, एउटाको नाक छैन, अर्कोको हातमा गम्भीर चोट।
अनि मेरो बुढो पहाड जानुभएको थियो, अनि पहाडबाट आउँदै हुनुहुन्थ्यो कि बाटोमा।
उताबाट आएको रे, आएर एकैचोटि आक्रमण गरेछ कि।
ए, कहाँनिर हो घर चाहिँ तपाईँको?
घरमै
हाम्रो सँगसँगै हो।
यो जङ्गल नजिकै हो?
हामी दुईजना।
पहिला तपाईँलाई गर्यो अनि अर्को उता गर्यो?
पहिला हाम्रोमा गऱ्यो, त्यसपछि उताको
तपाईँ कहाँ टोकेको आमा?
यो पहिलो हातै।
हातमा हो कि यहाँ हो क्या? आमालाई हातमा, दाइलाई चाहिँ।
ए, के झ्याप्पै हात समातेको?
बसिरहेको टोकेको छ बसिरहेको। अनि उताबाट ठ्याक्कै गुडुक्क आयो, कुकुर आयो कि स्याल आयो थाहा भएन। अनि नजिकै आएपछि पो स्याल रहेछ। ओहो, यो त ठिक छैन होला जस्तो लाग्यो। अनि हान्ने कुरो केही थिएन हातमा। अनि के गर्नु के गर्नु, झ्याप्पै समाउनु खोजेको, अब झ्याप्पै आइहाल्यो।
घर दिव्यनगर।
अनि कसरी आएर आक्रमण गर्यो भनिदिनु त अलिकति।
म तिनैजना आमा म बसिरहेको थिएँ, बसिरहनु भएको थियो, फोन गर्नुभएको थियो भान्जाले। अनि बोल्ने भनेर बाहिर बसिरहेको थिएँ, नेटमा पैसा सिद्धिएको थियो, बाहिर बोल्नु भनेर बसिरहेको थिएँ। मलाई खाना पसिन जाने भनेर खाना पसिन गएँ। अनि खाना पसिन जाँदा त चिया कराउनु भयो, एकचोटि खाना थालमा हाले मात्रै थिएँ। अनि बाहिर निस्किँदा त समातेर बसिराख्नु भएको रहेछ।
यसरी टोकेर नि कहाँनिर टोकेको?
यहाँनिर टोकेछ, अनि समातेर बसिरहनु भयो। म त के झिक्न के झिक्नु भने कोदालो झिकेँ, कोदालो झिकेर हान्न खोज्छु, झम्टिनु पनि महिला। अनि आउनु न आउनु भने नछुनु नछुनु भन्छन् अरू, म किन नछुनु भने करेन्ट।
घर चाहिँ हाम्रो कहाँ आमा?
दिव्यनगर।
दिव्यनगरमा है। अहिले के झाडी छ क्या त्यहाँ वरिपरि अलिक?
छैन, केही पनि झाडी छैन, खुलाङ्ग छ ठाउँ।
तर पनि स्याल आयो।
खुलाङ्ग छ। अब यताउता चाहिँ खेत रोपे, आँगन पनि फराकिलो खुलाङ्ग बसिरहेको थियो फेरि बत्ती हालेर। गाउँमै हो फेरि त्यस्तो भएको।
दिव्यनगर।
हजुर।
भरतपुर कति पर्छ?
26। कहाँबाट आयो मैले त देख्दा पनि देखेन, म त भित्र गएको थिएँ।
यो भित्र बाहिर झलल चाहिँ एक्कासी आयो।
एक्कासी झलल बत्ती, बाटोमा नि बत्ती नै छ, बाटोमा नि बत्ती छ, आँगनमा नि दुईवटा बत्ती बाले, झलल्ल भइरहेको थियो। नि त्यहाँबाट के गरेको भने म त थाहै भएन, नाका हेर्छु समातेर राख्नु भयो, म त बाघ समात्नु भएको के समात्नु भयो मेसोले पाइनँ। अनि त्यहाँबाट लो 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 भन्नुभयो, खाना खाना त्यत्तिकै छोडेर आएँ। अनि त्यहाँबाट यता अनि यताबाट फोन गर्नुभयो, अनि फोन गरेपछि अनि एम्बुलेन्स लिएर आयो, यता पनि त्यस्तै भइरहेको भन्नुभयो। अनि सबैजना गाउँतिरका धेरै अनि छोडिदिएर अनि त्यहाँ लिएर आएको के अनि दसैँ लागेपछि कहीँ जानु पनि पर्ने। अचम्मै लाग्यो त आज त।
अब त्यो
अब स्याल।
पछि।